गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको भोलि दार्जिलिङमा दार्जिलिङको जज बजार अधीनस्थ धर्मशालामा जो 2007 देखि यहाँ नारी मोर्चा दार्जिलिङको सदर टूको समष्टि अफिस सधैँ साथै भूतपूर्व सैनिकहरूको अफिस थियो, त्यसलाई केन्द्रीय समितिको कार्यालय भोलिदेखि यहाँ सुरु गरिनेछ। किनभने केन्द्रीय समितिको कार्यालय बाहिर हुँदा दार्जिलिङका मान्छेहरूलाई, टाढा टाढा आउने मान्छेहरूलाई बहुत असुविधा हुँदछ। किनभने गाडी लिएर बाहिरपट्टि जानुपर्दा असुविधा भएको खण्डले हामीले दार्जिलिङ बजारभित्रै जहाँ चाहिँ मान्छे भाडा गाडीमा आएर हामीलाई भेट्न सकोस्, पार्टीगत काम कुरो हुन सकोस् भनेर दार्जिलिङको यस पहिला नारी मोर्चाको टाउन कमिटीको अफिसलाई हामीले केन्द्रीय समितिको कार्यालय भोलिदेखि यहाँ उद्घाटन गर्न लागिरहेछौँ।
हजुर, योभन्दा पहिले चाहिँ तपाईँहरूको यो अफिस कहीँ थियो? सेन्ट्रल अफिस तपाईँहरूको?
सेन्ट्रल कमिटीको अफिस हामीले सब डिभिजन जुन चाहिँ पुरानो सुपर मार्केट यतापट्टि जो स्ट्यान्डको मुनि थियो, युमा हस्पिटलको अगाडि त्यहाँनिर चलाउँदथ्यौँ, त्यहाँनिर हजुर चलाउँथ्यौँ अस्थायी रूपमा।
ए, त्यहाँ चाहिँ तपाईँहरूको अफिस थियो। भोलि तपाईँहरूको बिहान के के हुन्छ उद्घाटन गर्ने बेला?
भोलि बिहान 9 बजीदेखि पूजा सुरु हुन्छ
अच्छा, ए
है, 9 बजीदेखि पूजा हुन्छ र हाम्रो 11:30मा हामी यहाँ पार्टी अफिस उद्घाटन गर्दछौँ। पार्टी अध्यक्ष तथा महासचिव लगायत केन्द्रीय समिति सम्पूर्ण सदस्यको उपस्थितिमा अनि त्यसमा सम्पूर्ण केन्द्रीय समिति फ्रन्टल अर्गनाइजेसनका सदस्यवर्ग पनि उपस्थित हुनुहुन्छ। त्यस पश्चात त्यो सकेर हामी यहाँनिर यसो चिया खाजाको बन्दोबस्त गरेको छौँ। चिया खाजा पश्चात हामी सिल्भर पाइन होटलमा गएर केन्द्रीय समितिको सभा हुनेछ।
भोलिको तपाईँहरूको जो सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ त्यसको विषयवस्तु के छ? तपाईँहरू के माथि चर्चा गर्नुहुन्छ?
विषयवस्तु थुप्रो छन् है। त्यो विषय चाहिँ सबभन्दा ठुलो कुरो त हामी साङ्गठनिक विषय नै चर्चा गर्छौँ, किनभने आज हामीले सङ्गठन नै दह्रो बनाउनु पर्छ। किनभने सङ्गठन दह्रो भयो भने सबै कुरो दह्रो हुन्छ र हामी सङ्गठन दह्रो गराउनलाई कुनै कुनै फ्रन्टल अर्गनाइजेसनहरूलाई हामीले त्यसलाई फेरबदल थैथाप के के गर्नुपर्छ त्यस विषय पनि चर्चा हुँदैछ। सँगसँगैमा जिटिए र पञ्चायत चुनाव सम्बन्धी पनि भोलि केन्द्रीय समितिको सभामा पनि कुरा उठ्नेछ है। त्यहाँदेखि जिटिएको विकासमूलक कार्यक्रम सम्बन्धीमा हामीले अहिलेसम्म अध्यक्षको कुरा सुनेर हामीले जिरो इम्युनिटीमा पोलिटिक्स गऱ्यौँ, शत्रुविहीन राजनीति गऱ्यौँ र अबको राजनीति सायद हामीले कतिवटा काम कुरो, विकासमूलक काम कुरो लगायत सम्पूर्ण कुरो हामी राजनीतिकरण पनि गर्नेछौँ। हामीलाई विपक्षी पार्टी र विपक्षी साथीहरूले साह्रो घोसेको कारणले हामी उहाँहरूसँग पनि अब हामी राजनीति गर्ने, अब शत्रुविहीन राजनीति सायद गर्नु हामी सक्दैनौँ होला भन्ने कुरो हामीलाई लाग्दैछ।
यानि कि तपाईँहरू अब शत्रुविहीन राजनीति माने जिरो एउटा त्यो के तपाईँले भन्नुभयो त्यसलाई छोडेर
होइन, जिरो इम्युनिटीमा अध्यक्ष होइन छोड्ने कुरा होइन, अध्यक्ष महोदयले जुन वचन दिनुभएको छ हामी त्यसमा लागि परेको छौँ, हामी छौँ। तर पनि हामीले हाम्रो क्याडरहरूलाई, हाम्रो जनतालाई के कसो गर्नुपर्ने त्यस विषय पनि हामी सायद सोच्न हामी बाध्य हुँदैछौँ।
लोकसभा चुनावबारे पनि के तपाईँ चर्चा गर्नुहुन्छ?
लोकसभा चुनाव सम्बन्धीमा अहिले केही छैन, तर हामी एउटा कुरो चाहिँ छ, जुन हामीलाई बीजेपी सरकारले, बीजेपी गभर्मेन्टले, बीजेपी पार्टीले जुन चाहिँ दार्जिलिङबाट रथयात्रा निकाल्छु भन्दैछ त्यसमा हामी घोर विरोध गर्छौँ। आज पनि एउटा पेपरमा देख्नु पाएँ, हाम्रा एमपी जसले चाहिँ समय आएपछि दार्जिलिङ चढ्नेछु भनेर हिजो इन्टरभ्यू दिनुभएको छ। आज आफ्नो एमपीलाई जसले चाहिँ भोट दिएको छन्, जसले भोट पाएर यहाँका भोट पाएर एमपी भएछ, उसलाई दार्जिलिङ आउनु सायद हेर्नुपर्ने। अनि उसले जुन कुरो भनेको छ, विनय तामाङको दार्जिलिङमा पुलिस बाहेक मान्छे छैन भन्छ, त्यो कुरोको प्रमाण चाहिँ हामी रथयात्रा रोकेर देखाउनेछौँ।
यानि तपाईँहरूले रथयात्रा रोक्नुहुन्छ?
हामी 100% रोक्छौँ। बीजेपीले हामीलाई 105 दिनको स्ट्राइकमा एक वचन बोलेन, हाम्रो 13 जना शहीद हुँदा केही बोलेन, हाम्रा पहाडे दाजुभाइ दिदीबहिनी जेल पर्दा केही बोलेन। आज भोटको राजनीति गर्नु चाहिँ दार्जिलिङबाट हामी बीजेपीलाई ठ्याक्कै दिँदैनौँ। हामी पवित्र भूमिमा बीजेपीलाई हामी खुट्टा टेक्नु दिँदैनौँ। एसएस आलुवालिया आएर देखाओस्, दार्जिलिङमा आएर देखाओस्।
गोर्खे जनतालाई बेसी ढाँट्यो, अब ढाँट्नु पाउने छैन र एसएस आलुवालियालाई खुल्ला हिसाबले च्यालेन्ज गर्छौँ हामी। गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाड आएर देखाओस्, सुकुनादेखि एक पाइला खुट्टा टेकेर देखाओस्, त्यति बेला गोर्खे जाति के हो आजसम्म चिनेको छैन, हामी चिनाइदिनेछौँ।
यानि कि माने स्पष्टसँगले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले एसएस आलुवालियालाई पहाड चढ्न दिनुहुन्न।
एसएस आलुवालिया साथै बीजेपीलाई हामी पहाड चढ्न दिँदैनौँ।